नमस्कार यहाँ सबैमा स्वागत छ मेरो युट्युब च्यानल सीता ब्लग्समा। साथीहरू, आज चाहिँ हो आइतबारको दिन। आज म जाँदैछु तरेरा पनि जान्छु एकछिन मुहाला लिएर फेरि म बेलबारी जाँदैछु। बेलबारी चाहिँ दिदी घरमा चाहिँ स्वस्थानीको साङ्गे छ, त्यसैले हो जाँदैछु। गीता दिदीकोमा चाहिँ होइन, हाम्रो शारदा दिदी सानो मम्मीको छोरीकोमा दिदीकोमा चाहिँ स्वस्थानीको साङ्गे छ, त्यसैले निम्तोमा नजाँदैछु। आज चाहिँ म गीता दिदी घरमा गएर बस्छु, कौशिला पनि जाँदै हुन्छ मसँग। अनि भोलि चाहिँ पूजामा जान्छु र पर्सि म रिटर्न ब्याक हुन्छु। साथीहरू, आजको दिन म के गर्छु कसो गर्छु सेयर गर्दै जाने चाहिँ यहाँहरू पनि आशा छ सन्चै हुनुहुन्छ होला भन्ने। रुगा लागिरहेछ, ज्वरो पनि हल्का आइरहेको छ र पनि जाँदैछु। हेरौँ के के हुन्छ कसो कसो हुन्छ सेयर गर्दै जानेछु। हेलो, नमस्ते।
नमस्ते।
के हो,
मम्मी ढाडी हुन्छ।
आउनु भएन भन्नुभयो
ढाडी हुन्छ नि मम्मी।
है? अनि के खानेहरू खान्छु?
थाहा छ क्या मम्मी।
यहाँ तिमीलाई कहाँमा राखिदिनु भयो? हामी चाहिँ जस्ट दिदी घर आइसकेर पनि यहाँ खान लागेको छौँ। आलु चाहिँ धेरै पाकेछ, फुटेछ। फाइनली गाइस हामी आएको छौँ आज बेलबारी गीता दिदीको घरमा। अनि कौशिला काट्दै हुनुहुन्छ यहाँ काटिँदैछ लोकल कुखुराको मासु, भालेको मासु कौशिला काट्दै हुनुहुन्छ है। यो चाहिँ अब भेनाले छिनाइदिनु भएको, ठुलो भेनाले। अनि अब पालो आएको छ गाइस यो टाउको काटी पनि सक्नुभएको? को छिटो को छिटो काटेको त हौ साथीले त। मासु चाहिँ दामी पिस बनाउनु भयो कि क्या हो, खतरा खतरा पिस बनाउनु भएछ साथीले। त्यही हेर्दैछु, यहाँ जाँदैछु म चाहिँ। यो छिनाको यो पनि होला। फाइनली गाइस हाम्रो मासु रेडी भयो। म लाँदैछु यहाँ। यहाँ चाहिँ हाम्रो कान्छो मोबाइलमा हाम्रो कान्छो चाहिँ बसिराखेको छ पुरै। आज खाना होइन कान्छा? के हो यो?
खुट्टा पनि रहेछ।
लोकल कुखुराको हो नि त कान्छा। ल अब पकाउने यहाँ रेडी भइसकेको छ अरू थोक। अब चाहिँ मासु मात्रै पकाउन बाँकी छ। यहाँ आँखाले पनि हेरेको हेरे भएछ भालेको त।
आपका बेटा कैसा है?
मेरा बेटा।
दिल का भोला है, तबीयत का बड़ा है सारा, वादी इश्क से आया है मेरा शहजादा।
साथीहरू, आज दिदीहरूकोमा चाहिँ स्वस्थानीको पूजाको चाहिँ समापन थियो है, साङ्गे थियो। अनि त्यसैले गएको हो म चाहिँ। तर म चाहिँ पात चढाउनुहरू पनि नबसेको, किनकि फर्किहाल्नु पर्ने थियो, लामो समय बस्नु पनि पाइँदैन, पूजा पनि सकिन टाइम लाग्छ भनेर। त्यसैले म बसेको थिइनँ, घरमै मैले सादा खाना खाएर आएको थिएँ। अनि बिचमा पनि ब्लगिङ चाहिँ गर्ने कोसिस गरेँ, तर रिक्साको एकदम धेरै साउन्डले गर्दा, हावाले गर्दा चाहिँ भोइसहरू क्लियर पनि आइरहेको थिएन साथीहरू। अनि त्यहाँनिर अब दिदीहरू चाहिँ चिनेको, अरू धेरै नचिनेको पनि हुनुहुन्थ्यो। अनि फेरि चाहिँ आफन्तहरू पनि भेला हुनुभएको थियो, अनि गफ पनि गर्नुपर्ने भनेर चाहिँ मैले धेरै भिडियोहरू बनाएन, थोरै भिडियो राखेको छु मैले पूजाको साथीहरू। अनि मेरो अहिले भोइस रेकर्ड गर्दै गर्दा चाहिँ त मलाई रुगा लागिरहेको छ, ज्वरो पनि आइरहेको छ है। अनि त्यसैले गर्दा अलिकति थोरै प्रब्लम सुन्नु सक्नुहुन्छ। यहाँ मुगा र कौशिला चाहिँ गफ गर्दै हुनुहुन्छ। अनि आफन्तहरूसँग भेटघाट भयो, फोटोसोटो खिच्यो साथीहरू। बेलुका दिदी घर गइयो, अनि यसो आलु सालु खनियो अनि ल्याइयो। यस्तै यस्तै छ मेरो आजको ब्लगमा साथीहरू। पक्कै यहाँहरूले पनि मन पराउनुहुन्छ होला भन्ने मलाई विश्वास लागेको छ। अनि मेरो यो चाहिँ अघिल्लो कुखुरा काटेको चाहिँ अघिल्लो दिनको चाहिँ भिडियो हो साथीहरू। मैले त्यो भन्न बिर्सेको थिएँ होइन, त्यो मैले पूजाको दिन खाएर गएको चाहिँ होइन। फेरि त्यहीँनिर कमेन्ट गरिदिनुहुन्छ क्या, पूजामा चाहिँ खाएर गएन, पूजाको चाहिँ होइन, पूजामा चाहिँ मैले खाएर गएको होइन, तर पाती चढाउनु चाहिँ म बसिनँ, भोलिपल्टको हो यो पूजाको भिडियो चाहिँ मेरो साथीहरू। आशा छ यहाँहरूले पक्कै पनि हेरेर इन्जोय गरिदिनुहुन्छ मेरो यो भिडियो भन्ने छ साथीहरू। यदि मेरो भिडियो हेरेर हजुरहरूलाई मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला।
होइन, हुर्रा हुर्रा मिचेर लाउनु न त्यसरी बिचदेखि लाउनु न, बिचदेखि यसो लानु अनि यसो लिनु अनि यसो लानु अनि यसो लानु है। यता उँधो उँभो नगर्नु।
सारे पाप मिट जाएंगे।
राहु हवन
झोपड़ी के भाग आज खुल जाएंगे।
तैँले फोन त उठाइन, अरू हातमा पठायो भन्ने थियो।
नमः। वासुदेव नमस्ते। शुभम भवतु कल्याणमात्रे
राम आएंगे।
त्यही तुनामा राखिदिउँ र दियोको टपरीमाथि लगेर राखिदिउँ। कसले भेट्छौँ लम्केर राखिदिउँ। ओम कर्म साक्षी दीप नारायणाय नमः। यावत् पूजं कर्म तावतं
मैं तो रुचि रुचि भोग लगाऊंगी, माखन मिश्री मैं राम को खिलाऊंगी।
चन्दन अक्षरा फुल लिएर हात जोडौँ। हरे ओम
मैं तो रुचि रुचि भोग लगाऊंगी, माखन मिश्री मैं राम को खिलाऊंगी।
अगरबत्ती दुनामाथि राख्नु थुन्नुहोस् त्यो टपरीमा।
प्यारे प्यारे मेरे राम संग माँ को लाएंगे, राम आएंगे।
हरे ओम चन्द्रमादेवी प्रसन्न
मेरी झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे।
ओम
मेरी झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे।
सबैतिर लाग्छ त।
डढेको राम्रो नि त।
राम आएंगे आएंगे राम आएंगे, राम आएंगे आएंगे
अहिले वर तान्नु न भन्नु त।
त्यो अर्घ दिनुहोस् बाहिरपट्टि।
राम आएंगे। मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे।
ओम जातो बाहिर कति बाहिर तस्मै देवाय
मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे।
अनन्तमाय तमोयं प्रतिगृह्यतां। तल राख्नुहोस् र त्यो जोगको टपरी अन्तर्गत समस्त बन्धुवर्गादि परिवार सहित मम वंशे पूर्वचारित कर्मणि समस्त पाप क्षय पूर्वकं श्रुति स्मृति पूर्ण फल प्राप्त नवग्रह शान्तार्थ कामनाय इह जन्म सपाद संख्याका दीप प्रजालन दीपदान पूजिताय तुलसी दामोदराय विष्णु सर्वदेवता वयं सम्प्रवाहम एतत्सत्ते नमः। त्यो कुश लगेर उहाँ तुलसीमा राखिदिनुहोस् हातको कुश, अनि राखेर आइहाल्नुहोस् है।
मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भजौ वासुदेवाय।
राम आएंगे तो अंगना सजाऊंगी, दीप
अलिक होचो है, होचो ठोकिन्छ माथि।
मनाऊंगी। राम
डिलले काट्ला है, डिलले
सजाऊंगी, दीप जला
काट्ला है, डिलले।
यता मात्रै घुमेको नि हुन्थ्यो होला। दिदी घुम्नु भएन? नघुम्नु भएको?
मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे।
हुन्छ एकचोटि घुमाउँदा।
लु यो पूजाको सामान लिएर आउनु। अब यत्रो
अप्ठ्यारो छ।
राम झूलेंगे तो पालना झुलाऊंगी, मीठे मीठे भजन मैं सुनाऊंगी।
जानु आफ्नो ठाउँमा जानु।
राम झूलेंगे तो पालना झुलाऊंगी, मीठे मीठे भजन मैं सुनाऊंगी। मेरी जिंदगी के सारे दुख मिट जाएंगे, राम आएंगे।
ढोग्न त के छ त?
मेरे झोपड़ी
निभिसकेछ।
निभेका त छैन नि, रोटीले गर्दाखेरि।
के भाग आज खुल जाएंगे, राम आएंगे।
यो रोटी निकालिदिए त कसरी निकाल्नु? लडी जान्छ फेरि।
तपाईँ सेक्नु भयो नि।
मैं तो रुचि रुचि भोग लगाऊंगी,
खै बलि राजा
यहाँ पैसा चढाएको नि देखाउनु।
हो त्यहाँ अब उहाँ ढोगेको निकालिदिनु त यहीँबाट गर्नु न हौ, देखिन्छ।
देखिन्छ हो यहाँ।
अनि परबाट कति राम्रो
हिजाबत्ती
भित्रबाट पोकै ल्याउनु भएन।
दुईटा चारवटा जति बालौँ न, बालेर ठ्याक्क त्यहाँ राखौँ।
बालेर पूजा गरेर त्यसलाई
हाम्रो लाइटर कता? लाइटर त्यहीँ आएर बालेर कहाँ राख्यो? बत्ती चाहिँ बालेर ठ्याक्क त्यहाँ राखौँ अनि पूजा गरौँ। त्यो पूजालाई पनि चल्छ सदीप समस्त्र क्षेत्रपालाय नमः। गन्ध पुष्पं समर्पयामि। सदीप समस्त्र क्षेत्रपालाय नमः। कुश लिएर त्यसमा नछोइकन माथिबाट पानी ल्याउँ। ओम भूत प्रेत
मौलीमा नि बिहामा त्यतिकै माइजूसँग बोल्न
खिच्यौँ नि हामी, खिच्यौँ त फोटो।
तपाईँसँग नि खिच्नु भएको हालिरहेको छ केटाकेटीहरूले।
तपाईँ हामीले अनि खिच्यौँ,
ए
खिचेको त अनि दाजुहरू हामी सबैले हो त।
ए अँ के बुवा
एउटा भिडियो पनि बनाइदिन्छु ल सानो, पुरा रेडी हुनुहुँदैछ
अब अलिक त भएको छैन होइन, अब बिरामी भएर सक्छ।
एकछिन भएको छैन। फाइनली गाइस हामीहरू चाहिँ पूजामा अब सामेल भएर अनि अब चाहिँ घर पनि फर्किँदैछौँ। अब हामी जानेछौँ बेलबारी गीता दिदी घरमा। अनि त्यसपछि भरे बेलुका चाहिँ हामी साथीहरू आइसकेपछि कतिखेर फर्किन्छु। अब गएर पनि के के गरिन्छ होइन, सेयर गर्दै जानिन्छु। आफन्तहरू सबैसँग भेटघाट भयो, एकदम रमाइलो भयो है। एकदम सर्ट टाइमको लागि आएको थियौँ होइन, त्यस्तै टाइम पूजा पनि छिटै सक्यो। टिको सिको लाएर दक्षिणा थापेर अब हामी घर फर्किँदैछौँ। यस्तो छ मेरो दिदीको गाउँ चाहिँ, यो घर जस्तो लाग्यो हो कोसीलाई मलाई त। तलको।
यसो भनेको आइहाल्छ नानी। काम पानी
फाइनली गाइस हामी चाहिँ पूजामा गएर आएर पनि यहाँ दिदीसँग अहिले आलु खन्न आइरहेको छौँ है। हामी दिदीले चाहिँ आलु कस्तो फलाइछ यहाँ हेर्नु, खन्दैछ दिदी आलु। अनि अलिअलि कोसेली लानलाई हामी पनि बारीमा आइरहेको छौँ होइन। अनि अहिले हामी फर्किनु पनि पर्नेछ, मन्जु मिसहरू आउँदै हुनुहुन्छ। अनि हाम्रो दिदीले आलु कस्तो खनिछ भन्नुहुन्छ भने नि, खनिछ होइन फलाइछ। यहाँ हेर्न सक्नुहुन्छ आलु, हाम्रो दिदीले फलाएको आलु यो हो।
मान्छे हाँसेर म
चाहिँ बिचरा मेहनत गर्दैछ त नि, यहाँभन्दा कति गर्नु होइन। मैले यत्रो त फलाउनु सकेको छुइनँ आजसम्म।
त्यत्रो गाड भएकी सासु फालेको छ,
नभन्नु।
त्यहाँ आउँछ है फेरि
काटिहाल्नुहुन्छ नि।
काँदैतिर
ऊ त्यो अगाडि छ हाम्रो दिदीहरूको घर चाहिँ देखिरहेको छ। त्यो जस्ट यो अगाडिको यो चाहिँ घर हो कि उयो हो, यो घर हो दिदीहरूको।
हेर न, काहीँ चाहिँ कति राम्रो
अनि यहाँ परसम्म दिदीले लगाएको रहेछ आलु।
त्यस्तै उस्तो कि
सबै घर हेर्नु छ भने डिजाइन एउटै छ नि। नरिवलको रुख खोइ अस्ति त्यहाँ थियो नि,
नरिवलको रुख कहाँ छ हौ हाम्रो
पातलो फलेछ हौ दिदी नि आलु।
ए सुपारी नै होला।
पातलो छ।
आलु यहाँ खन्दैछ। अनि यहाँ अस्ति भर्खर तोरी चाहिँ थेचेर लगाएको रहेछ दिदीहरूकै। अनि यहाँ पर पनि घर बनिएको रहेछ। अहिले त घरै घर।
त्यता तल त तोरीको खाने रहेछ, झन् तोरीको खाने रहेछ।
यहाँ पनि घरहरू बनिएको रहेछ। अब यो बारीमा के लाउँछन्?
अब मकै
मकै।
धान पनि लाउँछ।
खोइ म खन्छु लिनु त।
एउटा आलु निकाल्नु भएको छैन हेर्नु त नि।
दुइटा हो नि त नि, भिडियोमा पनि आइछ, यता काम पनि हुन्छ, अनुभव पनि हुन्छ सबै कुराको।
हो हो, बरु यता गीता दिदीले नै उठाएको आलु नै हेरौँ जस्तो छ। तपाईँको आलु हेर्नु त, तपाईँको आलु हेर्नुभन्दा त गीता दिदीको आलु ठिक छ।
पोहोर पोहोर भनेर तर भएको हो, यसपालि
कोरेटी पनि थिएन। हामीलाई खाना पुगिहाल्छ।
लु है, यहाँभन्दा भिडियो गर भने खोइ दुईवटा आलु खन्नु भएको छैन, के भिडियो निकाल्नु?
आलु खनेर दिदीले लगी, यो आलु चाहिँ पुग्छ अब धनकुटा।
बोडी हाल्नु पऱ्यो त्यहाँ।
ए यहाँ बोडी पनि छ अब कोसेली लानलाई। गाई गाई साह्रै मेहनती पो छ त हाम्रो दिदी त। यो मेहनती दिदीको अल्छे बहिनी हो म चाहिँ।
तपाईँले त लकडाउनको बेला हामीलाई खनै खने मात्रै बोडी लाउनु भयो, त्यति नै हो।
फल्यो कि फलेन?
किन परेन? बेसरी आमैलाई कति काम लाग्यो, बेच्न नि काम लाग्यो।
हो
अनि भिन्डीहरू के गरिन्छ त्यत्रो?
बिर्स्यो मैले त, बिर्सेँ
ल तपाईँ पनि भिन्डी थाङ्ग्रै जस्तो भएर थियो।
हो र।
सब बिर्सिन्छु।
यत्रो भयो आलु पनि बोडी पनि। फाइनली गाइस अब जान त छिटो छिटो गरेर दिदीले यहाँ बनाएकी थिएँ अम्लेट, अनि यता पाक्दैछ चना। अब अम्लेट चना चिउरा खाएर हामी चाहिँ लाग्छौँ। कहाँ लाग्छौँ आज्ञा? घर कहाँ मेरो थाहा छैन? हो त धनकुटा जाने आज्ञा पाएको होला। खाजा चाहिँ रेडी भयो साथीहरू। यहाँ छ चना, चिउरा भुजिया, अन्डा होइन। अनि बोल्दै बनाउनु न, ब्लग त बोल्दै बनाउने होइन। तिमी को अरे?
आज्ञा।
आज्ञा पौडेल होइन, हाम्रो क्यामेराम्यान चाहिँ। अनि हामी चाहिँ खाना छिटो छिटो खाँदैछौँ, गाडी आइपुग्नु आँट्यो है।
पुरै खाना बनाउनु
झन्डै तर्को बनाएको थियौँ।
हो, पानी भयो नि त, पानी
अहिले साथीहरू हामी चाहिँ गाडी वेटिङ गरिरहेको छौँ यतिखेर। यहाँ हाइवेमा आएर गाडी चाहिँ आउँदैछ हाम्रो। अहिले आइपुगेर कानेपोखरी, अनि कौशीधारामा चाहिँ छिटो गरेर स्कुल बस पक्रेर यहाँ आइपुगेको छौँ यतिखेर। अब जान्छौँ
के कोरेको नै हाल्दै फोटो।
के भयो त, अब छिटो छिटो गरेर हामी घर जानेछौँ। लगभग घर चाहिँ हामी पुग्छौँ होला 8 बजीसम्ममा। हामी छौँ यतिखेर। यो के हाइवे हो भन्छ यसलाई त? यसलाई